परेको जोडी। घरमा बसेको छ त हाम्रो टाढैबाट दक्षिण काली हिँडेको यस्तो जाडोमा welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। It's me नानु मगर। कति चिसो। हामी चाहिँ मन्दिर आइपुगिसक्यौँ फाइनल्ली। यतातिर चाहिँ यस्तो छ मनोकामना मन्दिर। अगाडि चाहिँ दिदी र भेनाजु हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ हिँड्दैछु। कस्तो जाडो हो my God, लास्टै जाडो यतातिर। यतातिर त उतातिर भन्दा त यता चिसो है। यता परेवाहरू छ, हामी चाहिँ हिँड्दैछौँ। अब यहाँ थाली किन्ने खोर्सानीहरू। मेरो दिदी चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ। कहाँ गएर किन्ने हो रोसो? ल गाइस, हामी चाहिँ आइपुगिसक्यो। अब मन्दिरको छेउमा आइपुगिसक्यो। यहाँ चाहिँ हिँड्दै हुनुहुन्छ हाम्रो परेवाको जोडी। पूजाको सामानहरू किन्ने, त्यसपछि चप्पल खोलेर तल जाने। लास्ट चिज अब चाहिँ रोसो सकिन आँटिसक्यो त, कहाँ गएर किन्ने हो? एउटा होइन रोसो, यो बाटो ल्याउने बेलामा होइन पैसा। ल
यता के भन्छ?
यता पो हो गेट। ल हामी चाहिँ आइपुगिसक्यौँ यहाँ मनोकामनाको गेट। ए दक्षिणका, ए दक्षिणका, सरी सरी सरी, म बिर्सेछु नि त मनोकामना भनेर झुकेर भन्न आयो क्या। ल हामी चाहिँ यहाँ आइसक्यौँ दक्षिणकाली फाइनल्ली। हेर्नु होला कति जाडो छ। यहाँ चाहिँ हिँड्दै हुनुहुन्छ हाम्रो भिनाजु रोसु। मैले त भाइ 5 रुपियाँ पनि पैसा ल्याएन, साँच्चै भनेको। अस्ति नै हामी झर्दा चाहिँ यताबाट झऱ्यो, चढ्दा चाहिँ उतादेखि चढेको थियो। यो चाहिँ मेरो सेकेन्ड टाइम हो दक्षिणकाली चाहिँ।
होइन, क्युआर गरिदिनु, मोबाइल क्युआर गरिदिनु,
देऊ न त बिचरा के धनी भयो।
क्युआर गरिदिनु।
ल यो चाहिँ हाम्रो भिनाजुलाई चाहिँ यहाँ पिसाब लाग्यो अरे, मुख पनि नदियो जस्तै छ, कालो ढोङ्सुङ।
नुहाएर आएको त किन जस्तो फोहोरै ननुहाउनु।
म फोहोरी पुग्न भइसक्यो फाइनल्ली गाइस।
फाइनल्ली गाई
हामी पनि आइपुग्यो दक्षिणकाली। लास्टै चिसो, हातै कपेर कटम कटम भइसक्यो।
अब त खाली खुट्टाले कतै गाह्रो हुन्छ त। अब
मैले भने होइन त्यो भिड हुँदैन भनेर कस्तो लाग्यो?
आज हुँदैन, मलाई पनि थाहा छैन।
तपाईँहरू भिड हुन्छ, लाइन बस्नुपर्छ भन्ने। हामी चाहिँ आइपुगिसक्यो फाइनल्ली गाइस दक्षिणकाली। मैले अघि बिर्सेर मनोकामना भनेछु। दक्षिणकाली यो चाहिँ कस्तो जङ्गलको बिचमा रहेछ कि रहेछ छ रहेछ होइन छ। अब चाहिँ हामी यहाँ चप्पल खोल्ने, चप्पल खोलेर जाने भित्र गाइस। लास्टै चिसो छ, लास्टै चिसो छ। म चाहिँ यहाँ ऐना हेर्छु गाइस। मैले फोन पक्रेको कति चिसोमा कसरी जाने गाइस, दर्शन गर्नु होला टाढैबाट भए पनि। आच्यु कति चिसो, ओ my God. हामी चाहिँ टिका लाएर पनि आइसक्यो। यस्तो चिसो मन्दिरमा चाहिँ तल चाहिँ फोटो भिडियो खिच्न चाहिँ नदिँदो रहेछ। हामी चाहिँ बनाएर पनि टिका लाएर भ्याएर पूजा गरेर नि आइसक्यो गाइस। त्यहाँ हुनुहुन्छ मेरो दिदी भेनाजु। आइसक्यो। किन हेरेको मान्छेको भ्लग बनाएको? मन्दिरबाट पनि आइसक्यो टिका लाएर पूजा गरेर भ्याएर। ल गाइस अब हामी खाजा खानलाई हिँडेको।
हस् हस्,
के खाने खाजा के खुवाउनुहुन्छ हामीले? साथीहरू दिदीले सिकाउँदैछ यहाँ पछाडिदेखि।
गार्डन रे यो चाहिँ यो देख्नु नि।
कहाँ खोइ कहाँ लेखेको छ गार्डन? लास्टै उकालो यार, यत्रो उकालो। साथीहरू हामी चाहिँ दक्षिणकाली आएर पूजा गरेर पनि भ्यायो। अब घर हिँडेको।
कुद त कुद।
मलाई यहाँ कुद्यो भन्दा फेरि सिधै भर्ती लाग्छु बुढी साह्रैमा, यति पास गऱ्यो भने त। मान्छे कसरी कुद्छ अरे यस्तो उकालो। ल गाइस, म थाकेँ, खुवा खाऊँ न।
चाख्नु चाख्नु कुराउनी पनि
खै खै दिनु त। तपाईँ घरमा भैँसी छ त हाम्रो छ? तपाईँ घरमा भैँसी छ त हाम्रो छ? यो चाहिँ के अरे अङ्कल?
कुराउनी हो।
यो कुराउनी
त्यो चाहिँ खुवा, यो चाहिँ कुराउनी। कुराउनी पनि चाख्नु।
कति पर्छ? मिठो रहेछ।
200 रुपियाँ पाउको।
के हो कुराउनी भनेको चाहिँ?
यो कुराउनी महँगो हुन्छ।
त्यो अघिको चाहिँ के भन्छ?
खुवा खुवा भनेको यो हुन्छ, कुराउनी भनेको यो हुन्छ।
कति पर्छ यिनीहरूलाई?
यो पाउको 250, यो 200 रुपियाँ।
यो चाहिँ 200, यो चाहिँ 250, 250 रे। पाउमा कति आउँछ यो? हो यो पाएको
एक पाउ एक छटक।
100को आउँदैन?
तपाईँको थोरै आउँछ, आधी पाउ आउँछ।
अनि दिनु न चाख्नु न थोरै।
एक पाउ लानु, एक पाउ, एक पाउ एक छटक।
कति लाने? दिदी चाहिँ त्यहाँ हिँड्नै नसकेको अवस्था। कस्तो मिठो हुँदो रहेछ है?
हो र, दुधको कुरो मिठो हुँदैन।
मिठो हुँदो। तुरन्त कालो पो हुनुपर्ने त है, होइन? आइरहेको छु खाजा खाने ठाउँमा। कस्तो दामी भ्यू, घाम पनि लाग्छ। अघि हामी आउँदा अँध्यारो थियो, अहिले घाम लागेर यस्तो भइसक्यो। यता पनि फुवा हो यो पनि।
कुराउनी खुवा अलिकति लानु न,
ए ऊ त्यहाँ किन्नु भइसक्यो अङ्कल, मैले किनिसकेको थिएँ।
यहाँ त मिठो लानु, यहाँ आउनु मिठो छ भन्नु, यहाँ अङ्कलको पनि मिठो छ भन्नु।
यो कसरी बनाउने? कुराउनी त कराईमा पो टाँसेको, त्यसलाई उक्काउने होइन?
कुरानी त्यही भएर डढाउने हो क्या, दुध डढाएर बनाउने, दुध गरेर उमालेर उ गर्ने।
ल
आउनु मिठो भएको लानु।
मिठो लानु नयाँ भन्नुहुन्छ, आफू त गरिब मान्छे, फेरि के गर्नु, पैसै छैन। लान मन त थियो, खान मन त थियो। उफ गले। ल अब चाहिँ हामी अब के खानेकुरा खाने होइन, खाजा खाने होइन? कहाँ त्यो गाडी राखेको ठाउँमा के खाने?
आज भित्र ल्याएछ गाडी।
ए यहाँभित्र पनि ल्याउन दिँदो रहेछ त अनि।
आज दिन्छ
त्यहाँ अहिले हामी पनि यहीँ आएको भए हुने रहेछ है। ल साथीभाइहरू खानेकुरा हेर्नु, यहाँ बिहान बिहान तातो तातो पाकिरहेछ।
घाममा त
यहाँ गाडी छ। ओए ऊ त हाम्रो बाटो फिर्ता दिनु पैसा पनि 150 दिनुभयो। अब हामी खाजा खाने ठाउँमा भेट्छु। Bye bye guys. डाली फिर्ता आयो अब। यो
फुलहरू त हामीले त ल्याउनु बिर्सेछ।
बोकिदिनु, यो भाले सोधेर आउँछु। लास्टै अमिलो दिदी। खोइ यहाँको को हुनुहुन्छ? यो कसरी हो यो भाले?
भालेहरू 1200देखि लिएर 3000 3500सम्म पाउँछ।
कुन हो 1200को चाहिँ?
1200को यो
ए हड्डी मात्र खग्यो अरे।
मासु छ त यिनीहरू 1800को छ, 1800को छ।
कति यिनीहरू चाहिँ? 1800को अरे भाले नि। ए त्यही उसकोबाट ल्याउन, तपाईँको मामाको देखिन। मैले जे भए पनि मेरो तर्फबाट तपाईँलाई जानुभन्दा अगाडि एउटा भाले खुवाउने भयो है।
माला केही नलानु त बहिनी,
त्यति ढुक्क हुनु। म एउटा भाले खुवाउँछु भनेर अस्तिदेखि भने 160 दिनु। ल किन्दैन गाई यो।
यता सानो ला त यो सानो
गरेको म त्यस्तो माल लाउँछु भेना।
के गर्नु? उयो
मलाई त्यो पोते लगाइदिनु खोज्छ कि।
के लानु लानु भन न, के लानु?
सिलाउन अलि माथि जानु।
यो चाहिँ के हो? आँपको अचार रहेछ यो। यो मासुको अचार होइन? ए मासुको होइन रे गाइस। त्यस्तै थियो त त्यो मन्दिर त त्यहाँ भित्र पो त, यहाँ त बाहिर हो नि त।
अनि कहाँ बेच्छ त मासु अचार?
म
कुरो न।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
मेरा मुंह से निकल गई।
अहिले चाहिँ हामी मन्दिर पुगेर पनि आइसक्यो। अब घरमा ल thank you for watching, bye bye bye.